दक्षिण एसिया खास गरिकन जुन हाम्रो हिन्दू, बौद्ध, जैन, सिख परम्परा छ, किराँत परम्परा छ, यो हामीहरूको लामो समयदेखिको सहभुक्ति, कतिपयले त प्राग वैदिक सहभुक्ति पनि भन्छन् हाम्रो सभ्यतालाई। यसमाथि निरन्तर रूपमा पहिले भनौँ अलेक्जेन्डर the great, सिकन्दरका पालादेखि अनवरत रूपमा आक्रमण र अतिक्रमण भइरहेको छ र यी भित्र रहेका जुन भिन्न भिन्न पन्थहरू छन् तिनीहरूको बीचमा त्यस्तो खुनी द्वन्द्व आजसम्म भएको इतिहास छैन। केही राजा राजाका बीचमा लडाईँ हुँदाखेरि त्यस प्रकारका द्वन्द्वहरू भए, तर पन्थ पन्थ बीचको लडाईँ भएर अथवा झगडा भएर त्यसका आधारमा त्यस्तो खुनी द्वन्द्वहरू भएको इतिहास छैन खासै। अहिले आधुनिक युगमा आएर केही त्यस्ता दुर्भाग्यपूर्ण घटनाहरू खास गरिकन सिख समुदाय र अरू चाहिँ हिन्दू समुदायका बीचमा घटे। केही पहिले अरू केही पन्थहरूको बीचमा पनि फाटफुट्ट भएको हो, तर सङ्गठित रूपमा एकले अर्काको संस्कृतिमाथि अतिक्रमण गर्ने र आक्रमण गर्ने जुन परिस्थिति खास गरिकन अब्राहमिक मतहरूले संसारमा निर्माण गरे र त्यो परिस्थिति चाहिँ यो क्षेत्रमा निर्माण भएको होइन र यो अन्तर्घुलन र सहभुक्तिको वातावरण नै हो। तर पछिल्लो अध्यायमा आएर खास गरिकन जब सिरियामा इसाई र यहुदीहरूको द्वन्द्व भयो पहिलो अथवा दोस्रो शताब्दीमा, त्यस पछाडि त्यहाँबाट एक थरी इसाईहरू विस्थापित हुनु पर्यो। तिनीहरू पनि आश्रयको लागि अरूतिर गएनन्, आश्रय यही दक्षिण एसियामै आउनु पर्यो, भारतवर्षमै आउनु पर्यो र ट्राभन्कोर अर्थात् अहिलेको केरलामा आएर आश्रय लिएका थिए। पछि हजरत मोहम्मदको चाहिँ मृत्यु भएपछि जब खलिफाको नेतृत्वलाई त्यहाँ भयङ्कर ठुलो द्वन्द्व भयो, ठुलो हिंसा भयो। खलिफा भन्नाले धर्माधिकारी नै राज्याधिकारी भन्ने एउटा इस्लामिक परम्परा हुन्छ, त्यसको नायकलाई खलिफा भनिन्थ्यो। त्यतिखेर खलिफाको प्रमुख हुनका लागि जुन द्वन्द्व भयो त्यो द्वन्द्वले हजरत मोहम्मदका ससुराले त्यो द्वन्द्व जितेर आफूलाई अबुबकरले खलिफा बनाए र हजरत मोहम्मदका सन्तानहरू पलायन हुनु पर्यो र ती पलायन भएका सन्तान पनि आएर सिन्धमा बसेका हुन्, जो अहिले पाकिस्तान र भारतमा विभाजित रूपमा छ। भारतको गुजरातमा केही भाग पर्छ, अरू पाकिस्तानमा पर्छ। त्यस पछाडि जुन इमाम हुसेनको बेलामा कर्बलामा त्यत्रो ठुलो द्वन्द्व भयो इस्लामकै उसमा, र इमाम हुसेनको पक्षबाट त्यहाँका कर्बलामा रहेका हुसेनी ब्राह्मणहरूले जो सङ्घर्ष गरे, पछि इमाम हुसेनका समर्थकहरूको आम हत्या हुँदाखेरि हुसेनी ब्राह्मणहरूलाई नै तिनीहरूलाई ल्याएर ट्रेभङ्कोर अथवा अहिलेकै केरलामा राखे। राखेको मात्रै होइन, ती शरणार्थीहरूलाई घर जग्गा जमिन दिएर उनीहरूको पूजा स्थल अथवा इस्लामहरू आउँदा राज्यले नै मस्जिद पनि बनाइदिएको र दमस्कसबाट लखेटिएका क्रिस्चियनहरू आउँदा राज्यले नै इसाईहरूको गिर्जाघर पनि बनाइदिएको। त्यो इतिहास हो दक्षिण एसियाको। तर त्यो इतिहासलाई अहिले शरणमा आएका अब्राहमिक मतहरूबाटै कस्ता कस्ता प्रकारका व्यवहार भइरहेका छन्, केही सानो आँखी झ्याल मैले पहिलेको भागमा प्रस्तुत गर्ने कोसिस गरेँ। आज त्यसले मात्रै पुरा भएको थिएन। अब्राहमिक मत मध्ये नै त्यतिखेर म बढी चाहिँ इसाई मतले गरेको सांस्कृतिक अतिक्रमण र त्यसका लागि निर्माण गरिएका, त्यसका लागि आवश्यक उनीहरूले लिएका रणनीतिहरूको बारेमा संक्षिप्त चर्चा गरेको थिएँ। र म आज चाहिँ अब्राहमिक मतकै अर्को मत अथवा इस्लामले गरेको अतिक्रमण र आक्रमणको बारेमा दक्षिण एसियामा त्यसको बारेमा म बढी चर्चा गर्नेछु र यसलाई रौतहटको सन्त हत्यासित पनि काहीँ न काहीँ जोड्ने कोसिस गर्नेछु। यो षड्यन्त्रको थ्योरी अनुसार मैले जबरजस्ती जोडे होइन, यो सम्भावनाका विषयहरू मैले यहाँहरू समक्ष राखेको हुँ। र आजको विषय छ गजवाए हिन्द र निजाम ए मुस्तफा। गजवाए हिन्द भन्, अब यी दुईटा शब्द नबुझिकन हामी इस्लामहरूले कसरी आफ्नो पन्थ विस्तार गर्छन् र पन्थ विस्तार गर्नु भनेकै जुन ठाउँमा पन्थ विस्तार हुन्छ त्यहाँको राज्य शक्ति आफूमा केन्द्रित गर्ने हो। त इस्लाम भने चाहिँ अहिलेसम्म पनि एउटा निरपेक्ष परम्परा मात्रै नभएर एउटा दर्शन परम्परा र धर्म परम्परा मात्रै अथवा पन्थ परम्परा मात्रै नभएर यो चाहिँ राज्य सत्तालाई मुठीमा लिने एउटा राज्य सत्ता अथवा एउटा राजनैतिक प्रणाली स्थापित गर्नका लागि पनि यो मास मिलिसिया प्रणालीको रूपमा पहिले विकसित भएको हो र त्यसका अवशेषहरू अहिले पनि छन्। त्यसैका अवशेषकै रूपमा तपाईँले अब इन्डियन मुजाहिद्दिन देख्न सक्नुहुन्छ, आइएसआइएस देख्न सक्नुहुन्छ, अल कायदा, अरू मुजाहिद्दिनहरू, अब चाहिँ बोको हरामदेखि लिएर धेरैवटा संसारभरि त्यस्ता सङ्गठनहरू निर्माण भएका छन् जुन मास मिलिसियाको धारणामा अगाडि बढाएर त्यहाँ चाहिँ एउटा आफ्नो इस्लामको राज्य सत्ता स्थापित गर्ने हो। र त्यसको लागि अब हामी चाहिँ दक्षिण एसिया, अब हिन्द क्षेत्र, यसलाई अरबहरूले हिन्द क्षेत्र भन्छन् र यो हिन्द क्षेत्र भएको हुनाले हामीले गजवाए हिन्दको कुरा गरिरहेका छौँ। तर जतिखेर इस्लामको उत्पत्ति भयो र पहिलो खलिफा अबु बकर र अब मोहम्मद हजरतको निधन भएपछि उनका ससुरा अबु बकरले चाहिँ जब इस्लामी खलिफातको अथवा साम्राज्यको नेतृत्व गरे, त्यस पछाडि एकैचोटि उनले गजवाए दमिस्क, दमिस्क भनेको दमस्कस र इजरायलमा पनि त्यतिखेरै सुरु गरे हो। गजवाए फारस, फारस भनेको पर्सिया, अहिलेको इरान, त्यहाँ पनि सुरु गरे हो। त्यहाँ चाहिँ हिन्दूहरू र तत्कालीन रूपमा बौद्धहरू पनि र जरदोस्तियनहरू बढीमा जो जिन्दा अवस्थालाई मान्दछन्, यहाँ सबैले जान्नुभएको छ, टाटा त सबैले चिन्दछन्, उहाँहरूको मत पन्थ जसलाई जरदोस्तियन भन्छ, उनीहरूको चाहिँ बाहुल्यता थियो। त्यतिखेर गजवाए फारस, गजवाए अबिसिनिया, अबिसिनिया भनेको इथियोपिया अहिलेको, त्यस्तै गरेर गजवाए हिन्द। र हिन्दमा बढी लक्षित किन पनि थियो भने सबैतिर अब धर्म पन्थ विस्तार गर्नुपर्ने र राज्य कब्जा गर्नुपर्ने त त्यो चाहिँ सोच अथवा त्यो चाहिँ उद्देश्य त राखिएकै थियो। तर गजवाए हिन्द अन्तर्गत सबभन्दा पहिले आक्रमण गर्नुपर्ने कारण चाहिँ थियो सिन्धमा। त्यो सिन्धमा शरणार्थीको रूपमा हजरत मोहम्मदका सन्तानहरूलाई शरण दिएको थियो। त्यसैको कारणले अबु बकरकै पालामा त भएन, सायद तेस्रो खलिफा थिए अब्दुल मलिक इबन मरवान। उनको पालामा उनका चाहिँ सेनापति भनौँ, त्यतिखेर सेनापति थिए मोहम्मद बिन कासिम। लामो नाम छ, मोहम्मद बिन कासिम भनौँ भने सबैले जान्दछन्। मोहम्मद बिन कासिमको नेतृत्वमा सबभन्दा पहिले गजवाए हिन्दको मुहिम चाहिँ अरबबाट सुरु भएको देखिन्छ र त्यसले सबभन्दा पहिले आक्रमण गरेको सिन्धमा। सिन्ध नजिकै पनि पर्यो, ओमानदेखि वारिपट्टि हिँडेर पनि आउन सकियो, त अलिकति समुद्र तरेपछि। त गजवाए हिन्द सबभन्दा पहिले त्यहाँबाट आक्रमण सुरु भएको देखिन्छ र ती हजरत मोहम्मदकै सन्तानलाई शरण दिए बापत त्यहाँ चाहिँ का राजाहरू ब्राह्मण थिए र ती राजा थिए दाहिर। त्यतिखेर राजा दाहिरको साम्राज्यमाथि सिन्धमाथि आक्रमण गरियो र शर्त थियो हजरत मोहम्मदका सन्तानहरूलाई पहिले फिर्ता दिने मात्रै, तर शरणार्थीहरू शरणको मरण गर्नु हुँदैन, बरु यिनीहरूलाई युद्ध गरेर म रक्षा गर्छु भनेर दाहिर अगाडि बढे। तीन चारचोटिको युद्धमा उनको हार भयो। म यो किन भनिरहेको छु भने ऐतिहासिक पृष्ठभूमि बिना अहिलेको परिस्थिति बुझ्न सकिँदैन। यो सबै बराबर यो लिबरल एटिच्युडले मात्रै तपाईँ बाँच्न सक्ने स्थिति छैन। आफ्नै आत्मघात गर्ने नै यो चाहिँ त उदारवादको पनि अर्थ छैन। त्यसकारण आफ्नो पहिचान र आफ्नो इतिहासको रक्षार्थ जसले अडान लिन सकेन त्यसको नियति अन्तमा अन्त्य नै हुनेछ। त्यसकारण हामी जो दक्षिण एसियामा बसिरहेका, जो सर्वप्राचीन सभ्यताको धरोहर बोकेर बसिरहेका को हामीहरू चाहिँ त सभ्यताका अनुयायीहरू छौँ, हामीले यो कुरा बुझ्न पर्छ भन्ने मलाई लाग्छ र आम रूपले यो कुरा बुझ्नुहोस् भनेर नै यहाँहरू समक्ष मैले राखेको छु। यो किनभने सन्तको हत्या काहीँ कदाचित त्यता जोडियो भने यो फिट्टो घटना होइन है। त्यो सिमरौनगढमा म आउँछु, यो रौतहट बारा चाहिँ सिमरौनगढ अन्तर्गत पर्छ प्राचीन राज्यको, त्यसको बारेमा पनि म यहाँ प्रवेश गर्नेछु। आजको अलिकति भिडियो ब्लग केही लामो पनि हुन सक्छ। त्यस पछाडि चाहिँ के भने दाहिरले हारिसकेपछि मोहम्मदका सन्तानलाई मात्रै लिएर हत्या गरेर पुगेन मोहम्मद बिन कासिमले। त्यस पछाडि उनले तमाम त्यहाँका हिन्दू मन्दिरहरू नष्ट गरे। कुनै मन्दिरलाई राख्नु पर्यो भने चाहिँ खरार अथवा धर्मकर एक किसिमको तिर्नु पर्थ्यो, अनि मात्रै मन्दिरले अभयदान थियो। अथवा इस्लामिक खलिफातलाई खरार नतिरेसम्म त्यो मन्दिर बच्न सक्दैन थियो। अनि कुनै व्यक्तिको पनि आम रूपमा धर्म परिवर्तन गराइयो र जो मान्छे धर्म परिवर्तन गर्न मानेन तिनीहरूलाई कत्लेआम गरियो र बाँकी रहेका पनि जसले चाहिँ आफ्नो निज धर्म अनुसरण गरिराखे तिनीहरूलाई जकात अथवा धर्मकर लगाइयो। व्यक्तिलाई लगाउने जकात लगाइयो र संस्थालाई खरार लगाएर त्यो व्यापक ज्यादती त्यहाँबाट सुरु भयो। पछि जब फारसमा पनि खलिफात स्थापना भयो र त्यस पछाडि पुरै चाहिँ मध्य एसिया अहिलेकोदेखि लिएर अफगानिस्तानसम्म, अफगानिस्तान त पुरै बुद्धिस्ट राष्ट्र, पुरै बौद्ध मार्गी देश थियो, ती सबैलाई इस्लामको सम्प्रदायमा चाहिँ मतलब गाभियो र सबै इस्लामिक देशहरू बनाइयो। र त्यस पछाडि त्यहाँ निर्माण भएका सम्पूर्ण शासकहरूले त्यो ठाउँ ठाउँमा निर्माण भएका योद्धाहरू र शासकहरूको यस क्षेत्रलाई अनवरत रूपमा इस्लामीकरण गर्ने नीति रह्यो र त्यही इस्लामीकरणको नीति अथवा यो दक्षिण एसिया, यो हिन्द क्षेत्रलाई खास गरेर हिन्दकुश पर्वतदेखि दक्षिण र पूर्व र इरावती नदीसम्मको क्षेत्रलाई फतह गर्नु अथवा विजय गर्ने जुन इस्लामिक नीति हो र यहाँका काफिर, गैर इस्लामीहरूलाई त काफिर भन्छ कुरानले, काफिरहरूलाई इस्लामको मार्गमा लिएर जाने जुन नीति हो त्यसलाई गजवाए हिन्द भनिन्छ। र अहिले पनि गजवाए हिन्द अनवरत छ। आईएसआईएसका तपाईहरुले डकुमेन्ट पढ्न सक्नुहुन्छ, इन्डियन मुजाहिदिनका डकुमेन्ट पढ्न सक्नुहुन्छ। त्यो मात्र होइन, बेला बेलामा नेपालमा भएका मजलिसहरूका कुराहरू तपाईहरु सुन्न सक्नुहुन्छ, भारतमा भएका मजलिसहरूका कुराहरू सुन्न सक्नुहुन्छ। तपाईलाई यो दारुल उलुम भन्छ, दारुल उलुम भनेको धार्मिक विश्वविद्यालयहरू, तिनीहरू कुनै महेन्द्र संस्कृत विश्वविद्यालय जस्तो होइन कि अरू कोर्सहरू पनि पढाइन्, त्यो नितान्त इस्लामिक धर्मशास्त्रका कुराहरू मात्रै पढाइन्छ, एकाङ्गी शिक्षा हुन्छ त्यहाँ। तिनीहरूलाई एक विषय बनाएर अरू विषयहरू पढाइन्न। त ती दारुल उलुम अब नेपालमा पनि खुलिसकेका छ। यद्यपि यसको बारेमा धेरै ठुलो विवाद गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि उठेको थियो, तर पनि अब दारुल उलुम सुनसरीमा छ, नेपालमा पनि खुलिसकेको अवस्था छ। दारुल उलुम देवबन्द त प्रख्यातै छ, हरेक साना साना कुरामा फतवा जारी गरिराखेको हुन्छ, तर धेरै ठुलो सामाजिक कुराहरू र न्यायिक कुरामा कहिले फतवा जारी गर्नुपर्ने जरुरी उनीहरू सम्झिँदैनन्। र यसलाई भन्छ गजवाए हिन्द। यो गजवाए हिन्द अन्तर्गत अब कुनै पनि क्षेत्रमा एउटा वर्चस्व स्थापित गरिसकेपछि, त्यो क्षेत्रलाई हराइसकेपछि, पकडमा लिइसकेपछि त्यहाँको संस्कृतिलाई निमिट्यान पार्नको लागि निजाम ए मुस्तफा भनेर उनीहरूको नीति रहन्छ। त्यो भनेको के, निजाम भनेको राजा बनाउने, मुस्तफा भने भगवानको राजा बनाउने अथवा अल्लाहको राजा बनाउने, मुस्तफाको राजा बनाउने। त्यो भनेको सम्पूर्ण कुरान शरीफबाट निश्रित धार्मिक कानुनहरू नै त्यहाँको नागरिक संहिता हुन्छ। नेपालमा मुलुकी ऐन भन्छ नि, त्यहाँको मुलुकी ऐन हुन्छ अथवा सरिया लागू गर्ने, त्यो हो निजाम ए मुस्तफा। यो दुईटा अन्तर्गत बारम्बार दक्षिण एसियामा त्यो काम कारबाहीहरू भइरहेका छन्। पाकिस्तान त लगभग गइसक्यो। यदि यो सबै मुस्लिम समुदायलाई भनेको छैन, त्यो मध्ययुगीन मुस्लिम चाहिँ अब धर्म विस्तारमा कस्ता कस्ता परिघटना भए त्यसैको आधारमा आजको आधुनिक, जसले कति मुस्लिमहरू ठुल्ठुला साहित्यकार छ, नोबेल पुरस्कार पाइसकेका छन्, एकदम कमाल पासा जस्ता अब ठुला ठुला सुधारकहरू पनि भए, धेरै मुस्लिमहरू सन्तहरू पनि भए होला। तर अहिले पनि त्यसको अवशेष बाँकी रहेको र त्यसको अवशेषलाई यो इस्लामिक आतंकवादको रूपमा सारा दुनियाँका गैर इस्लामिक सभ्यताहरूले सामना गरिराख्नुपर्ने बाध्यात्मक स्थिति भएको हुनाले हामीले पनि यो जान्न जरुरी छ। र यसलाई अहिले आधुनिक युगमा आएर जब चाहिँ अब हामीहरू सबै समान भनेर उनीहरूको यो कट्टरतालाई सहनशीलताको नाममा तुष्टिकरणका नीतिहरू जब अवलम्बन गरिए, खास गरिकन 50को दशक पछाडि दक्षिण एसियामा जसरी अनवरत रूपमा अवलम्बन गरियो, त्यसको दुष्परिणाम हामीहरू भोग्दैछौँ धेरै ठाउँ। अब यहाँ धेरैवटा भएका छन् यी कुराहरू, धेरैवटा घटनाको जिकिर नगरौँ। अब म यो पृष्ठभूमिमा अब सिमरौनगढमा म प्रवेश गर्छु, किनभने सिमरौनगढ नै सबभन्दा पहिले नेपालमा इस्लामी सल्तनतले झन्डा गाडेको ठाउँ हो। त्यो सिमरौनगढ नै अहिले पनि किन मैले त्यसलाई भनिरहेको छु भने सिमरौनगढ क्षेत्र अन्तर्गत बाराको पूर्वी क्षेत्र र अब सिमरौनगढ त बारामै पर्छ, बाराको पूर्वी क्षेत्र र रौतहट पर्छ, त्यहाँ इस्लामिक जनसङ्ख्या पनि ठुलो छ। हालाकि त्यो इस्लामिक जनसङ्ख्याप्रति मेरो कुनै आग्रह होइन, तर त्यहाँ भइरहेका क्रियाकलापहरूको बारेमा हरेक व्यक्ति सचेत हुन जरुरी छ कि कस्ता कस्ता क्रियाकलाप हुन्छन्। जस्तै अस्ति बालाकोट सर्जिकल स्ट्राइक भयो, भारतले गर्यो। त्योभन्दा अगाडि पुलवामामा चाहिँ भारतीय सुरक्षाकर्मीमाथि आतंकवादी वारदात गरेर मारियो। त्यो सर्जिकल स्ट्राइक भएको भोलि अथवा पर्सिको दिन पाकिस्तानको झन्डा लिएर त्यहाँ प्रदर्शन भएको छ। धेरै यस्ता परिघटनाहरू घटेका छन् र अझ त्यो 63 साल पछाडि त नेपालको दक्षिणी क्षेत्रमा यति धेरै मद्रसाहरू र यति धेरै ठुल्ठुला मस्जिदहरू बनेका छन् कि जुन हाम्रो जनसङ्ख्याको अनुपात छ त्यो जनसङ्ख्याको अनुपातमा मदरसा र मस्जिदहरूको सङ्ख्या कति चाहिने, यो नै अनौठो विषय भएको छ। र त्यहाँ मौलवीहरू आउने र पढ्न आउने जो विद्यार्थीहरू छन् ती रोहिङ्गादेखि लिएर अनेक किसिमका बाहिरिया विद्यार्थी र बाहिरिया मौलवीहरू त्यति नै छन्। त्यहाँ आउने जुन सहायता छ त्यो सहायता पनि सन्देहास्पद सहायताहरू त्यति नै ठुलो छ। कतार, साउदी अरेबियातिरबाट आउने सहायताहरू पनि त्यत्तिकै ठुलो छ। त्यो सहायताको प्रयोग कहाँ भइरहेको छ यसको बारेमा नेपालले यथेष्ट मोनिटरिङ गरेको स्थिति छैन र यही कुरालाई लिएर नेपाल र भारतको बिचमा बारम्बार धेरै कुराहरूमा चाहिँ दोषारोपण, एकअर्कालाई दोषारोपण गर्ने स्थिति पनि भएको छ र भारतमा भएका धेरैवटा आतंकवादी वारदातमा यी क्षेत्रका व्यक्तिहरूको तार पनि जोडिएका कुराहरू सार्वजनिक भएका छन्। अब म सिमरौनगढको कुरा गर्छु। सिमरौनगढमा चाहिँ सबभन्दा पहिले अब यो गयासुद्दिन तुगलकले हरिसिंह देवलाई त्यहाँ हराएपछि सिमरौनगढ चाहिँ लगभग लगभग इस्लामिक सल्तनत अन्तर्गत भयो। बङ्गालमा आक्रमण गरेर फिर्दाखेरि एकदमै त्यहाँ समृद्ध राज्य छ सिमरौनगढ भन्ने थाहा पाएर उनले त्यहाँ आक्रमण गरेका हुन्। त्यो आक्रमण गरेपछि त्यहाँका राजा हरिसिंह देवलाई त्यहाँबाट हारेर भागेर उनको छोरी चाहिँ यहाँ भक्तपुरमा दिएको थियो। भक्तपुर आउने क्रममा उनको बाटैमा निधन हुन्छ। त्यस पछाडि यसको मैले यो किन जिकिर गरिरहेको छु, एक त सबभन्दा पहिले अहिले नेपालको जुन हाम्रो भूगोल छ त्यो भूगोलभित्र सबभन्दा पहिले इस्लामिक झन्डा गाडिएको ठाउँ सिमरौनगढ हो। त्यो सिमरौनगढमा इस्लामिक झन्डा गाडिएपछि शङ्कराचार्यको पालादेखि, यो अलिकति धेरै पछिकै कुरा हो, गयासुद्दिन तुगलक भनेपछि तपाईँहरूले गुगल हेर्न सक्नुहुन्छ, पृथ्वीराज चौहानलाई मारेकै लगभग 11औं शताब्दीको सुरुवाततिर हो। त्यतिखेर त्यस पछाडि दिल्लीमा चाहिँ इस्लामिक सल्तनत स्थापित भएको भनेपछि त्यसभन्दा पनि निकै पछाडि हो यो कुरा, गयासुद्दिन भनेको। त्यस पछाडि तुगलक वंशको पालामा भनेको 13औं शताब्दीको हाराहारी हो। अनि यो जयस्थिति मल्लभन्दा पछाडिको कुरा हो। अनि त्यहाँभन्दा अगाडि चाहिँ शङ्कराचार्यको पालादेखि नै त्यो ठाउँ चाहिँ धेरै नै महत्त्वपूर्ण थियो सिमरौनगढ। हरिहरनाथ मुक्तिनाथ रथयात्रा चल्थ्यो। हरिहरनाथ भनेको जहाँ कालीगण्डकी नदी गङ्गामा मिसिन्छ, गङ्गा र कालीगण्डकीको सङ्गमलाई हरिहर क्षेत्र भनिन्छ। त्यो क्षेत्रबाट रथ लिएर नेपालको मुक्तिनाथसम्म मुस्ताङसम्म पुर्याइन्थ्यो। र त्यसको एउटा बिसौनी सिमरौनगढ हुन्थ्यो र सिमरौनगढका राजाहरूले पनि त्यसलाई चाहिँ अगाडि लिएर जान्थे। अनि त्यस्तो चाहिँ एउटा समृद्धशाली ठाउँ थियो त्यो, र त्यो ठाउँलाई तहस नहस गराएपछि त्यो यात्रा पनि त्यस पछाडि बाधित भएको भनेर इतिहासमा पाइन्छ। यो सिमरौनगढ त्यस पछाडि एउटा इस्लामहरूको एउटा केन्द्र बन्यो। केन्द्र बनेपछि इस्लामका शासनहरू पनि लागू भयो होला बीचबीचमा, अनि फेरि पछाडि अरू शासनहरू पनि भए। अब यो इतिहासको कालखण्डमा म जान चाहन्न। अब अहिले चाहिँ हामी अब आधुनिक स्थितिमा फेरौँ। अहिले पनि के छ भन्नुहुन्छ, त्यहाँ मात्रै नभएर अब विभिन्न कालखण्डमा इस्लामिक जनसङ्ख्या नेपालभित्र पनि छ, झापादेखि लिएर पश्चिमैसम्म। र यो इस्लामिक जनसङ्ख्यामा खास गरिकन अहिले जुन प्रकारको इस्लामिक कट्टरता स्थापित भइरहेको छ, यो अस्तिको चाहिँ के अरे यो सप्तरीमा एउटा मजलिस भएको थियो, त्यसमा पनि हामीहरूले देख्यौँ। अब तब्लिगी मर्कजमा गएका मानिसहरूको स्थिति पनि हेऱ्यौँ। बीचबीचमा केही यहाँ पनि परिस्थितिहरू निर्माण भएका छन्। यहाँ केही त्यस्ता आपत्तिजनक धन्दामा संलग्न मान्छेहरू र ती मान्छेहरूको सन्देहास्पद मृत्युहरू पनि हामीहरूले लामो समयदेखि भोगिरहेका छौँ। र त्यसैको लाई सबैलाई मध्यनजर गरेर हाम्रो चाहिँ देशमा पनि इस्लामिक क्रियाकलापका केही हट स्पटहरू छन्। ती हट स्पटहरू हुन्, एउटा चाहिँ त सिमरौनगढ नै भइहाल्यो, अर्को लुम्बिनी कपिलवस्तु क्षेत्र छ, अर्को नेपालगञ्ज क्षेत्र छ, अब अर्को वीरगञ्ज रौतहट क्षेत्र अघि मैले भनिसकेँ, अर्को सुनसरी क्षेत्र। सुनसरी क्षेत्रमा त एउटा ठुलो चाहिँ दारुल उलुम नै निर्माण भइसकेको छ र त्यसमा भारतले आफ्नो सुरक्षा, आन्तरिक सुरक्षालाई लिएर यो गम्भीर चुनौती भनेर धेरैचोटि भनि पनि सकेको छ। र यी सबै हटस्पटहरूमा अहिले जुन किसिमले द्रुतताका साथ मद्रसाहरूमा एउटा अस्वाभाविक खर्च भइरहेको छ र त्यहाँ चाहिँ विदेशबाट आउने मान्छेहरूको संख्या पनि जसरी बढिरहेको छ, त्यो आफैमा चाहिँ एकदमै सन्देहास्पद छ र यो हामीले धेरै नै मनन गर्नुपर्ने विषय हो। र त्यही बीचमा अमेरिकाले पनि प्रतिवेदन जारी गर्छ, नेपालमा इस्लामिक कट्टरपन्थीहरूले र इस्लामिक आतंकवादीहरूले नेपालको कमजोर राज्य संयन्त्रलाई प्रयोग गर्ने, प्रभावमा लिने कामहरू गरिरहेका छन् र यो एउटा एकदम संवेदनशील ठाउँ हो भनेर। र भारतबाट पनि त्यसै प्रकारका रिपोर्टहरू आउँछन् र त्यसलाई प्रमाणित गर्ने केही घटनाहरू र तथ्यहरू पनि सार्वजनिक हुन्छन्। र त्यसै अनुसार अब चीनको पनि यहाँसम्म कि सिन्जियाङमा जुन आतंकवादी क्रियाकलाप गर्ने इस्टर्न तुर्कमेनिस्तान इन्डिपेन्डेन्स मुभमेन्ट ETIM, यद्यपि पश्चिमाहरूले यसलाई चाहिँ आतंकवादी संस्था मानेका छैनन्, तर क्रियाकलापहरू केही आतंकवादी क्रियाकलापहरू पनि छन् र सम्पूर्ण आतंकवादीहरूले यिनीहरूलाई सहयोग गरेको अवस्था पनि छ। त्यसकारण आतंकवादमा पनि छँदैछ गुड टेरोरिजम र ब्याड टेरोरिजमको डबल स्ट्यान्डर्ड, यो बाइपोलारिटी त संसारमा रहेकै छ, अहिले त्यसपछि प्रवेश नगरौँ। र त ETIM को पनि कुनै न कुनै किसिमको तार नेपालमा जोडियो भनेर जो चिनियाहरूले पनि बीचबीचमा भनिरहेको अवस्था, यो अवस्थाले चाहिँ के देखिन्छ भने हामीहरूको देश पनि एउटा भल्नरेबल अवस्था छ। र यो अवस्थामा आफूलाई स्थापित गर्न चाहिँ इस्लामहरूले अङ्गीकार गरेको नीति के हो भन्छ भने धेरै किसिमका, अब उनीहरू जिहाद भन्छन् यसलाई, जिहादी नीतिहरू। र आफ्नो जनसङ्ख्या बढाउन, अब लभ जिहादको कुरा अब तपाईँहरूले सुनिराख्नु भएको छ र घटनाहरू घटिरहेका छन्, सार्वजनिक भइरहेका छन्। त्यस पछाडि यो छद्मशैलीमा व्यक्ति हत्या, त्यसैको एउटा प्रकरण यो नहुन सक्छ भन्ने छैन। यद्यपि यो चाहिँ अनुसन्धानकै तहमा रहेको हुनाले मैले कुनै पनि त्यसको बारेमा पन्थ विशेषलाई र व्यक्ति विशेषको बारेमा टिप्पणी गर्ने टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। तर यस्ता घटना पहिले पनि घटेका छन् धेरै ठाउँहरूमा। र खास गरिकन हिन्दू र बुद्धिस्टहरूलाई सामूहिक रूपमा चाहिँ ऊ गर्ने, यसलाई हेरास गर्ने भन्छ नि, हतोत्साही बनाउने अनि बौद्धिक रूपमा यिनीहरूलाई प्रभावमा लिएर हतोत्साही बनाउने, तुष्टिकरणको लागि नीति निर्माणमा बसेका मान्छेहरूलाई प्रभावमा लिने र बाध्य पार्ने, अनि बौद्धिक जगतबाट सही अनुरूपको क्याम्पेन गर्ने। जस्तो देख्न सक्नुहुन्छ तपाईँले कुनै दिन अरू युट्युबहरू हेर्नुहोस्, राम पुनियाका युट्युब हेर्नुहोस्, अरुन्धती रोयको हेर्नुहोस्, रामचन्द्र गुहाका कुराहरू सुन्नुहोस्, गौतम नौलखाका कुराहरू सुन्नुहोस्। यस्तो अहिले आउँदाखेरि किन यी अहिलेका बुद्धिजीवी भनिएका, फेरि के छ भने बडो दुर्भाग्य छ, यस्तो मानिसहरूलाई बुद्धिजीवी भनेर त्यो मिडियाहरूले पनि बढी रिकग्नाइज गर्ने। जो मान्छे हाम्रो निज संस्कृतिबाट को विद्याबाट अगाडि बढेर त्यसको बारेमा व्यापक रूपमा जानकार छ, त्यो मान्छेलाई भरसक प्राथमिकतामा लिएर नआउने, यो हाम्रो आग्रह हो अथवा कहीँबाट प्रभावित भएर स्थापित प्रभावित भएर परिचालित भएको अवस्था हो। मैले निर्क्योल गर्न सकेको छैन, तर यो अवस्था छ। नभए अरुन्धती रोय, गौतम नौलखा जस्ता सांस्कृतिक अतिक्रमणकारी र आक्रमणकारीहरूका मतियारहरूले यो तादादमा मान्यता पाउनु आफैमा दुर्भाग्यपूर्ण कुरा हो। सामाजिक अराजकताका यिनीहरू चाहिँ मतलब जनकहरू हुन्। त्यसको त सिलसिला फेरि आज चलेको होइन। तपाईँलाई बडो एउटा अद्भुत घटना म भन्छु। यो भारत र पाकिस्तान चाहिँ विभाजन भएर अथवा स्वतन्त्रता पछाडिको कुरा हो। धेरैजना अब साहित्यकारदेखि लिएर सारा जनसङ्ख्या सारा विभाजित भए। त्यतिखेर पनि इस्लाम अथवा मुस्लिमहरूमध्येमा ठुल्ठुला कविहरू थिए, लेखकहरू थिए, जसलाई प्रगतिशील अथवा कम्युनिस्ट लेफ्ट भनिन्थ्यो। साहिर लुधियानवी, कैफी आजमी, फैज अहमद फैज, यिनीहरूले दक्षिण एसियाको हिन्दू बौद्ध संस्कृतिलाई अपमान गर्ने किसिमले यावत रूपमा लेख्ने कामहरू पनि गरे। जस्तै भर्खरै मात्रै एउटा फैज अहमद फैजको सायरी त प्रख्यात पनि भएको थियो 2-4 महिना अगाडि, देखेंगे हम तो देखेंगे भन्ने। त्यो पुरा हिन्दू संस्कृति र धर्मको विरुद्ध लेखिएको एउटा सायरी थियो, एउटा त्यो कविता थियो। उनीहरूलाई प्रगतिशील भन्यो, अग्रगामी भन्यो। उनीहरूले एउटा पन्थ विशेषलाई अपमान गर्न कहिल्यै छाडेनन्, तर आफ्नो पन्थ विशेषको अपमान कहिल्यै गरेनन्। गजब छ, त्यत्रो कट्टरता छ इस्लाममा, तर त्यसको अपमान कहिल्यै गरेन उनीहरूले, त्यसको बारेमा टिप्पणी कहिल्यै गरेनन्। त्यसको बारेमा टिप्पणी गर्ने एकजना मात्र व्यक्ति मात्र थिए साहित्यकारमा त्यतिखेर, सादत हसन मन्टो। धेरैले पढ्नु भएको होला, कथामा उहाँ प्रख्यात मान्छे हुन्। राज्यले, पाकिस्तानको राज्यले यति दुःख दियो, उहाँलाई यस्तो अपमान भयो र यति दुःख पाउनुभयो, त्यसको बारेमा यी लेफ्ट भनेका न कैफी आजमी कहिले बोले, न फैज कहिले बोले, न लुधियानवी, न हसरत, कोही पनि बोले। यो त अद्भुत छ। यो इस्लामो लेफ्ट भनिन्छ। यो इस्लामो लेफ्ट संस्कार अहिलेसम्म एकदम प्रबल भएर गएको छ र नेपालमा जो लेफ्टहरूले इस्लामको तुष्टिकरणको लागि र इस्लामिक टेरोरिजमलाई काहीँ न काहीँबाट अप्रत्यक्ष रूपमा सहयोग हुने कामहरू पनि भइरहेको छ। त्यसको कुनै न कुनै किसिमको विवर्तन, त्यसको रिफ्लेक्सन हाम्रो तराईमा परिरहेको छ, तराईको जनसम्बन्धमा परिरहेको छ, तराईको हिन्दू र बुद्धिस्ट समुदायमा त्यसको रिफ्लेक्सन परिरहेको छ। कदाचित त्यही रिफ्लेक्सनको एउटा फुटकर घटना ती पुजारीको हत्या नभइजाओस्, अनुसन्धानकै तहमा छ। र यस अर्को पनि बडो अब नेपालको राज्य सत्ता र नेपालका चाहिँ धेरै क्षेत्रहरू बिकाउ छन् भन्ने कुरा सार्वजनिक भइसकेको छ। अब धेरै कुरा अब भन्नै पर्दैन, एउटै कुरा काफी छ, मैले बारम्बार दोहोऱ्याउने गरेको छु। राज्यको विकास बजेट पनि छैन, विकास बजेट नभएपछि भ्रष्टाचारको बजेट सब स्वतः कम हुन्छ। यत्रो भारी भरकम राजनैतिक संरचना भएका राजनैतिक दलहरूको क्रियाकलापहरू र तिनीहरूका कार्यकर्ताको यो हाई लाइफ कहाँबाट चलिरहेको छ?
यस्तै कुराहरूबाट चलेको पनि हुन सक्छ, प्रमाण नभई कसैले आक्षेप त लगाउनु भएन। र यी यावत कुराले गर्दाखेरि नेपालको पनि दक्षिण क्षेत्र खास गरिकन एकदम भल्नरेबल छ र त्यो भल्नरेबिलिटीलाई हामीले वास्ता गरेका छैनौँ। अहिले पनि 63-64मा हिमालय स्थानको आवाजहरू त्यहाँका जलसाहरूमा उठेका हुन्, इस्लामिक जलसाहरूमा। त्यसमा हामीहरूले ध्यान दिएनौँ। आवाज उठ्यो, त्यसलाई कार्यरूपमा लिएर जानका लागि क्रियाकलापबाट पनि त काहीँ भइरहेको होला। अब बिस्तारै बिस्तारै अहिले के आइरहेको छ भने बडो गजब छ, हेर्नुहोस् कस्तो स्ट्राटेजिक मुभ भइरहेको छ। अब भिन्न नागरिक संहिताको कुराहरू नेपालमा उठिरहेका छ। जब देशलाई धर्मनिरपेक्ष बनाउनु भयो र धर्मनिरपेक्षको व्याख्या पनि संसारमा नभएको आफ्नो परम्परागत रीतिरिवाजलाई मान्न पाउने भनेर बनाउनु हो भने अब तपाईँले समान नागरिक संहिता लागू गर्ने अधिकार संविधानले दिएको छैन। तपाईँले भिन्न नागरिक संहिता लागू गर्नै पर्छ। अब सरियाको कुरो उठ्न थालेको छ, भिन्न नागरिक, इस्लामको लागि भिन्न नागरिक संहिताको। भारतमा समान नागरिक संहितातर्फ भारत अग्रसर भइरहेका छ, त्यहाँको राज्य। अझ त्यो तीन तलाकलाई अन्त्य गरेपछि त समान नागरिक संहिताको लागि धेरै अगाडि बढिसकेका छ। बहुविवाहको अन्त्य, धेरै कुराहरूको अब अन्त्य हुँदैछ त्यहाँ। हामी चाहिँ अब भिन्न नागरिक संहितातिर अग्रसर भइरहेका छौँ। भोलि भिन्न नागरिक संहिता स्थापित हुने बित्तिकै अरू धर्म र संस्कृतिहरूको आस्थामा बाधा पर्ने र आस्थालाई चुनौती दिने कामहरू के कति होलान्। भोलि तीन तलाक भनेर एउटा मुस्लिम महिला नै भिक्टिम भएर हिँडेको स्थिति आउला नआउला, यी सबै भविष्यमा को बारेमा सोच्ने विषयहरू हुन्। तर हामी गम्भीर रूपमा त्यतापट्टि अग्रसर भइरहेका छौँ। यो दुर्भाग्यपूर्ण कुरा हो। अब अहिले जुन मैले अहिलेसम्मको परिस्थिति यहाँहरू समक्ष राखेँ, यसले नेपाल एउटा भल्नरेबल अथवा एकदमै अप्ठ्यारो परिस्थितिमा गुज्रिएको र यहाँबाट विभिन्न किसिमका आतंकवादी क्रियाकलापको पृष्ठपोषण हुने सम्भावना बढ्दै गएको र इस्लामी अतिवादी अथवा टेरोरिस्टहरू, आतंकवादीहरूले नेपालको कमजोर राज्य संयन्त्र, कमजोर सुरक्षा संयन्त्रलाई कुनै पनि प्रलोभनमा अथवा कुनै पनि दबावमा प्रभावित गरेर प्रयोग गर्ने वातावरण पनि निर्माण भइरहेको र दक्षिणमा त्यस प्रकारको जुन प्रकारले इस्लामिक चाहिँ संस्थाहरूको विस्तार भइरहेको छ र ती विस्तारित संस्थाहरूमा आएर विदेशीहरूले जसरी प्रकारको क्रियाकलाप गरिरहेका छन्, त्यसले एउटा गम्भीर परिस्थितिको संकेत गरेको छ। र आज सन्तको हत्या प्रकरणमा नेपालको संस्कृतिमाथि कसरी आक्रमण र अतिक्रमण अर्को अब्राहमिक मतबाट पनि भइरहेको छ भनेर यहाँहरू समक्ष राखेँ। आजलाई यति, धन्यवाद।